सबैजना ग्रह शान्त भयो, अबदेखि हामी पढ्छौँ। त्यही भएर बिचरा रहिराख्नु भएको छ। नरुनु के, कति रुनु आमा
मलाई पनि जान मन थियो, बुढो बसेको ठाउँमा एक वर्ष पुग्छ भोलि, हेर्न मन थियो तर मलाई लानु भएन।
बिचरा। नरुनु कि, म दाइलाई सम्झाइदिन्छु, नरुनु बिचरा।
के होला।
हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी पूजामा छौँ है। आज हामी ग्रह शान्ति कार्यक्रम गर्दैछौँ हामीहरू।
उता हुनुहुन्छ।
अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो भाउजू, अनि त्यसपछि यतातिर हुनुहुन्छ मेरो दिदी, अनि म चाहिँ यता खिरलाई भाँडामा राख्दैछु है। आज हाम्रो विशेष पूजा थियो, त्यसैले
हामीले यहाँ बहिनीले चाहिँ खिर खनाउँदै हुनुहुन्छ, यहाँ भाँडै गर्न जानुभयो।
हामी चाहिँ पकाउने कार्यक्रममा छौँ है। बाहिर पूजा भइरहेछ अनि हामी चाहिँ बेला बेलामा जाने आउने भइरहेछ।
प्रसाद हो तुलसी।
यो
अब त सेलाइसक्यो।
अब त सेलाइसक्यो होला।
त्यसले होइन, डाडुले खनाउनु होइन, त्यसरी
डाडुले गर्नु, डाडुले।
के
त्यहाँ हेर्नु, ऊ त्यहाँ हेर्नु त डाडु।
त्यो तरकारी मारेछ।
मिठो मिठो खिर खनाउँदै हुनुहुन्छ है प्रसाद। बुढा पनि एकदम बिजी, बुढी पनि धेरै बिजी हुनुहुन्छ क्या।
एकदमै दिनभरि बिजी नै छु है, सबैभन्दा धेरै म
धेरै बिजी।
उहाँहरूलाई पनि देखाएको चाहिँ के हो नि, मभन्दा धेरै उहाँ बिजी हुनुहुन्छ।
पुरी हाम्रो यहाँ पवन चाहिँ ऊ हिँडिरहेछन्। आज घरमा के रहेछ भनेर एकदम खडबडिरहन् के पवन। अब यहाँ हाम्रो बहिनीले पुरी गर्दै हुनुहुन्छ, भाउजूले यहाँ पुरी बेल्दै हुनुहुन्छ। उता फर्किनु भयो, बाँकी म चाहिँ पछाडिबाट गरिदिइरहेको छु फेरि। ल अगाडि चाहिँ आएँ अहिले चाहिँ।
कसैलाई खिर मनपर्छ भने आउनु होला है साथीहरू।
हजुर, कसैलाई एकदम खिर मनपर्छ भने आज पूजा छ, आउनु होला।
भयो, भोलि बनाउँदा नि त्यो छोप्दाखेरि टाँसिन्छ।
ए हेर्नु, हाम्रो एकदम मिठो मिठो खिर छ यहाँ। हाम्रो भाउजूले बनाउनु भएको के, एकदम मेहनत गरेर 3-4 घन्टा लाग्यो होला पकाउनलाई नि,
लाग्यो भयो बढी।
4 घन्टा लाग्यो यो खिर बनाउनलाई।
म पाकेन भने पछि फेरि भात यता के
हेर्नु साथीहरू,
एक घन्टा पाक्ने कुरालाई 4 घन्टा लाग्यो।
4 घन्टा पकाएको खिर तर एकदम मिठो भएको के।
मलाई कस्तो दिमागमा हिजो ल्याउँथ्यो नि कि चुलो गएर, अब थाहा भएन के गर्नु, यस्तै हुँदो रहेछ।
अनि
हतारको काम लतार भने जस्तै। कुकरको ढकनी कता राख्यो?
हाम्रो यहाँ भाउजूले के खोज्दै हुनुहुन्छ, ढक्कन, कुकरको ढक्कन खोज्दै हुनुहुन्छ। त्यहाँ छ ढक्कन हो। आज धेरै हडबडिनु भयो क्या हाम्रो भाउजू।
म त हडबडी आनन्दले कुल गरेर गर्नु
आनन्दसँग गर्नु है भाउजू।
जोगिआउँदै छ नि।
अहिले काम सकिसकेको छ, अहिले कुल भन्नुभएको छ। अघि कस्तो हुनुहुन्थ्यो है, देख्नुभएको थियो
म त केही पनि गरेको थिइनँ, कसैको
आत्तिनु भएको थियो नि त अघिदेखि तपाईँ।
म त आत्तिएकै छैन।
पुरी बेल्दै हुनुहुन्छ है, मेरो प्यारी भाउजू हो के।
हडबडिन सामान बिग्रो भने चाहिँ मलाई हुन्छ, त्यो मलाई पकाउन ओर्नमा चाहिँ म आत्तिनँ। ए हो र? हो, साँच्चै हो।
पवनले चाहिँ के गर्नुभयो भनेर सोध्नु भयो के।
अनि यता पवनले चाहिँ स्याउ खाँदैछिन्। आज चाहिँ यिनलाई भोक लागेर खाना ढिलो हुने भएर यिनलाई चाहिँ मैले स्याउ खुवाउँदैछु। एकदमै भोक लागेको रहेछ, मजाले खाँदैछिन् स्याउ।
त्यो अनि एउटा कचौरा निकाल्दै दुईटामा खनाएर राखेको छ।
यस्तो पसिना पसिना भयो।
गरम गर्दा नि दौडायो 2 घन्टा।
के गर्दै हुनुहुन्छ नि हजुरहरू?
हामी त यहाँ आज कस्तो पुरी बनाउने, खिर बनाउने, अचार, तरकारी, आज पसिना छोड्ने।
यस्तो पसिना छोड्ने।
ए हो र, फेरि पसिनासँगै है, पछि खाँदाखेरि फेरि पसिना नदिनु नि फेरि।
पसिनासँग आमा, अब त्यस्तो त होइन, पुछे।
ए हो, हजुर चाहिँ दुईवटा पो हुनुभएको छ त भाइ।
किन नि
हजुरको फोटो कपी पनि देखिरहेको छु त मैले यता।
ल आमा।
भने सबैजना बिजी हुनुहुन्छ होइन त?
सबैजना।
हजुर पनि बिजी हुनुहुन्छ।
हजुर,
अनि कतिको खुसी हुनुहुन्छ त?
एकदम धेरै खुसी, पूजामा सेवा गर्न पाइएछ, एकदम खुसी।
हो,
त्यो नबोलिकन गएर पूजा पनि खिचेर आउनुहोस्।
अनि हजुर? आमा है,
पूजा सकिएपछि पनि क्यान लाउनु भएको त नि तपाईँले?
पूजा सकियो तर अब सरसफाइ सुरु भयो नि त। सरसफाइ गर्नु पऱ्यो, पूजा सकियो होइन। त्यसैले चाहिँ हामी चाहिँ अब आज हाम्रो ग्रह शान्ति सबैको सबैजना ग्रह शान्त भयो। अबदेखि हामी पढ्छौँ।
अब हामी धेरै पढ्छौँ।
अब हामी सबैजना पढ्छौँ आजदेखि। अब हामी भगवान्को पनि माथि हालेर अब आज हामी पढ्छौँ भनेर बाचा गरेको थियौँ। अब भोलिदेखि पढ्छौँ। अनि त्यसपछि अर्को साल नाम निस्किन्छ, यही साल नाम निस्किन्छ भन्ने अरे।
यही सालमा निस्किन पर्यो। अर्को साल भन्नेको त अर्को साल त फेरि
यो साथी अब उहाँ पनि जापान जाँदै हुनुहुन्छ अब केही समयपछि होइन?
यो सबै
अब 2-3 महिनापछि जापान जाँदै हुनुहुन्छ।
अनि हजुरले के के माग्नु भगवान्सँग?
आज भगवान्सँग हामीले पढाइ माग्यौँ, अब तपाईँले के माग्नुभयो?
हजुरले चाहिँ छोरा माग्नुभयो कि होइन?
के आउँछ पानी
तिमीलाई के चाहियो?
ल राम्रोसँग जापान जानु, भाइ भाइ भन्ने अरे।
पढाइ मागियो। अब त्यो अर्को साल चाहिँ अब हामीलाई भगवान्जीले सुनेर हामीलाई पढाइदिनुहुन्छ। हामीले त आफै पढ्ने दिमाग छैन, भगवान्ले हामीलाई पढाइदिनु होला। हस्, म के गर्नु चाहिँ अहिलेसम्म कामै गरेको छैन है, तर हेरेको छु।
यस्तो त भएन। पूजा सकिएपछि सरसफाइ गर्ने भन्ने हो नि।
भनेपछि हजुर पनि बिजी हुनुहुन्छ होइन त? ल गर्नुहोस् गर्नु।
यो खिर खनाउनु खनाउनु खनाउनुहुन्छ उहाँले।
खिर चाहिँ यता राखेको छौँ भाइ साथीहरू। अनि त्यसपछि यता चाहिँ के हो यो?
ल खनाउनु त यो दुइटा भाँडामा।
यता अचार, अनि यता चाहिँ तरकारी, अनि यता के थियो है?
ल यो दुइटा भाँडामा चाहिँ खिर खनाउनु।
ए खिर खनाउने? ए ल हाल्दै हालौँ।
हजुर
यति धेरै बोल्नुहुन्छ होइन साथीहरू, कसैलाई केही बोल्ने कार्यक्रम पऱ्यो भने बोलाउँदा हुन्छ, उहाँ स्योर फर्स्ट
फर्स्ट
हो उहाँ चाहिँ। अनि काम पनि उहाँको भन्दा धेरै त कोहीले गर्नै सक्दैन यो संसारमा, यति धेरै काम गर्नुहुन्छ है। म त हेरेरै विवश भइसकेँ साथीहरू बिहानदेखि।
अनि एक दिन बजे अनि बिरामीहरू सुत्छ।
अनि काम यति धेरै गर्नुहुन्छ, अनि पछि फेरि बिरामी भयो त भन्नुहुन्छ, बिरामी भयो नि काम गर्नुहुन्छ फेरि। यति डेन्जर के। अनि उहाँहरू चाहिँ आजको विशेष अतिथि हो उहाँ चाहिँ। उहाँलाई केही कामै गरेको छैनौँ हामीले, सब हामीले गरेका छौँ भन्ने अरे फेरि। अनि उहाँ चाहिँ आजको विशिष्ट अतिथि हो। अनि उहाँ चाहिँ आजको के हो, हिजोबाट आउनु भएको, त्यसैले उहाँ चाहिँ आज सचिव भइसक्नु भएको छ।
म चाहिँ हिजोबाट आउनुभएको अतिथि हो।
उहाँ चाहिँ अध्यक्ष हो है यहाँको आजको कार्यक्रमको। धेरै खुसी हुनुहुन्छ।
बुढो अहिले एक दिनपछि काठमाडौँ जाने।
अब चाहिँ पूजा सकेर केटाकेटीलाई टिका लगाउँदै हुनुहुन्छ आमाले। अघि पूजाको चाहिँ खिच्नै पाइएन। आजको पूजा चाहिँ सकियो।
ल कहाँबाट आएर हेर त।
ऊ उता हुनुहुन्छ हाम्रो गुरु आजको। नमस्ते गरिदिनुहोस् गुरु।
यो अन्तिम समय दिनु होला साथीहरू।
ल ए तिमी पनि हो?
सबै केही खिच्नै पाइएन है पूजाको पनि। अब मोबाइलको पनि नमस्ते गर है सबैले, नमस्ते।
ल
ल भेटेर म खान्न।
मलाई खिर र पुरी।
ल
तिमी खिर र पुरी होइन? होइन, मलाई खिर मात्र। मलाई खिर मात्र मनपर्छ। मलाई खिर र पुरी मनपर्छ।
हो त्यसरी खाऊ ल।
अनि हजुरलाई चाहिँ ठुलो मान्छेलाई खुवाउन सजिलो लाग्छ कि सानो बच्चा बच्चीलाई?
म त बच्चालाई, ए बच्चालाई
बच्चालाई।
ठुलो मान्छेलाई खुवाउनु।
खुवाउन
यो कागती कसले ल्याएको हो?
यति धेरै माया।
हजुर पनि जोकर हो।
के
हजुर पनि जोकर हो।
के हो? ब्लकर? Yes, I am blogger.
ल
हेर्नु ल,
My sister
युट्युबमा हेर्ने हो नि, युट्युबमा हेर्नु है इसिका।
ल मनिषालाई लैदे।
सबैजनाले आफ्नो आफ्नो मोबाइलदेखि हेर्ने। तिमीहरूको आफ्नो आफ्नो युट्युब च्यानल छ नि, के अरे तिमीहरूको ऊ छ नि, मोबाइल छ नि, छ नि सबैको।
युट्युब च्यानलको नाम के हो? छैन।
खै तिम्रो
आमाले दिए पो दिने।
मोबाइल छ होइन?
कसले
अनि तिम्रो पनि छ।
अचार राखिदिने तिमीलाई।
मलाई पनि खिर पुरी।
तिम्रो फोन छ कि छैन?
यो राखिदिने
हजुरको खेमराजको पनि छ युट्युब।
छैन।
खेमराज
आमामा, कसको नाम हो खेमराज?
मेरो बाबाको नाम एउटा।
ए तिम्रो बाबाको नाम हो? ए
अनि हजुरको
खेमराज नाम मैले आज सुने, मैले खेमराज नाम।
पनिर।
ल नरिसाइकन दिनु खाना।
ल
अचार ल्याइदिने? खै अचार खै? तिमीलाई हो नि अचार?
पानी।
पानी दिएको हो।
तिमी खान्छौ? तिमी खान्छौ इसिका? ल 10 मिनट छ है, 10 मिनटमा कसले चाँडो खान्छ ल? होइन होइन, 10 रुपियाँ दिने भने है, 2 मिनट छ अब बाँकी। 2 मिनटमा कसले खान सक्छ?
चाहिँ ठिकै छ।
पानी।
पानी दिएको बिचरा
पुरी खै रोटी खै?
दिनुभयो पानी।
ल
खाइनन् नानी। खाऊ
ऊ फर्स्ट भइहाल्यो नि।
ल बिचरा नानीले घाँटी तर्काइसक्यो।
उसले खाएकै छैन कि, तिमीहरू 4 जनामा मात्रै हो।
यताको खाऊ त।
ल उसले सकिसक्यो है सम्राटले, सम्राट फर्स्ट।
भात खाने हो भन्नु त डल्लो त्यसरी नखाऊ, नखान्छौ है त्यो बानी लाउने अनि त्यो
ल कसले जित्यो?
कसलाई पैसा दिन्छु खायो भने कसलाई पैसा चाहियो?
अँ डल्लुलाई कहाँ त्यस्तो भन्नु आमा, हामीले दिन पनि थाहा गुरुआमासित पैसा लिन्छन् कसैले भने पनि गुरुआमासित पैसा
भन्नुभएको थियो।
ल अब लिने कि नलिने तिमी आफै भन। नलिने है। ल ल अब तिमी फेरि थपेर खाऊ है। ल
दोकानबाट के किनेर ल्याएर खायो र?
अझै खाइराख्नु भएको छ होइन, उहाँ पनि खाइराख्नु भएको छ मिठो मानेर, किनकि मैले पकाएको हो नि त साथीहरू।
पानीका बोतल कहाँ लगे?
अनि उहाँले त अघि नै खाइसक्नु भयो।
एउटा बोतल छैन त।
अनि उहाँले त खाना खान के अरे खाना पकाउनु भएन, उहाँले अघि नै खाइसक्नुभयो।
पानी पिउँदै हुनुहुन्छ।
अहिले पानी पिउँदै हुनुहुन्छ उहाँ, दिनभरि खाँदै हुनुहुन्थ्यो होइन, अहिलेसम्म पनि एकदम धेरै खानुहुन्छ क्या उहाँले। यिनले पनि खान्छन्, म मात्रै हो केही पनि नखाने।
अब हामी धेरै पढ्छौँ,
अब हामी सबैजना पढ्छौँ आजदेखि। अब हामी भगवान्ले पनि खान्छ हामीले। अब आज हामी पढ्छौँ भनेर बाचा गरेको थियौँ, अब भोलिदेखि पढ्छौँ। अनि त्यसपछि अर्को साल नाम निस्किन्छ, यही साल नाम निस्किन्छ भनेर क्या।
यही सालमा निस्किन पर्यो। अर्को साल भन्नेको त अर्को साल त फेरि।
यो सबै
जापान जाँदै हुनुहुन्छ अब केही समयपछि होइन?
अब 2-3 महिनापछि जापान जाँदै हुनुहुन्छ।
अनि हजुरले के के माग्नु भगवान्सँग?
आज भगवान्सँग हामीले पढाइ माग्यौँ, अब तपाईँले के माग्नुभयो?
हजुरले चाहिँ छोरा माग्नुभयो कि होइन? तिमीलाई के चाहियो?
ल राम्रोसँग जापान जानु, भाइ भाइ भन्ने अरे।
पढाइ मागियो। अब त्यो अर्को साल चाहिँ अब हामीलाई भगवान्जीले सुनेर हामीलाई पढाइदिनुहुन्छ। हामीले त आफै पढ्ने दिमाग छैन, भगवान्ले हामीलाई पढाइदिनु होला। हस्, म के गर्नु चाहिँ अहिलेसम्म कामै गरेको छैन है त, हेरेको छु।
यस्तो त भएन। पूजा सकेपछि सरसफाइ गर्ने भन्ने हो नि।
के गर्दै हो र नारायणीको छेउमा?
त्यहाँ मलाई पौडिन जानु मन लागेको थियो,
पौडिन जानु मन छ?
मलाई बगाउला कि नै त्यो बिचमा
कहाँ बगाउने, यति ठुलो हात्ती जस्तो मान्छे अनि त्यो नदी यति सानो छ।
गएर पौडिन जानु मलाई बगाउला कि नै भनेर सोचिरहेको
नै बगाउँदैन, बगाउँदैन। अब जान मन छ भने जाम हिँड्नु। त्यति सानो नारायणी नदी है, यति सानो छ, यहाँबाट देखिया पनि छैन।
जाम।
अनि हजुर अब यति ठुलो मान्छे,
त्यही त, कस्तो गर्मी भएको, मलाई बगाउँदैन होला कि यत्रो मान्छेलाई पनि बगाउँछ र।
त्यही त बगाउन्न नि हजुर त यति ठुलो मान्छेलाई कहाँ बगाउँछ नि, बगाउन्न।
अझ बिचमा जानु पर्छ,
त्यही त नि, बिचमा गयो नि बगाउन्न।
बगाउँदैन, जानु पर्यो।
अँ जान पऱ्यो है, ल जाऊँ।
कहाँ बगाउँछ यत्रो मोटो मान्छेलाई, बगाउने कुरै भएन नि।
त्यही त नि, ऊ त्यहाँ पुल पनि देखिरहेको छ यहाँबाट अलिअलि है। ल अब नारायणीतिर लागौँ है त हामी, ल जाऊँ।
हस्, अब जाऊँ।